अनि आहै सेवा र झोरले बन्दगी, सेवा र झोरले बन्दगी, साँच्चै रमाइलो छ यो जिन्दगी, साँच्चै रमाइलो छ यो जिन्दगी।
वाह वाह।
सबैभन्दा धेरै कुरा भइसक्यो। अब मैले एउटै मात्र आग्रह के गर्न चाहन्छु भने सम्पूर्ण जो जतिजनाले यो टक सो हेरिराख्नु भएको छ उहाँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ सक्नुहुन्छ, सारथी बन्नुहोस्, सहयोगी बन्नुहोस्, होइन, दयाको भावले होइन, अवसरको खोजी गरिदिनुहोस्, अवसर सिर्जना गरिदिनुहोस्, तर नत्र भने सक्नुहुन्न भने अवरोध पनि नगर्नुहोस्। अपाङ्गतालाई चाहिँ देखिने गरेको यति प्रतिशत अपाङ्गतालाई हामीले समेट्नुपर्छ, ठाउँ दिनुपर्छ, अथवा कार्य समितिमा अथवा के अरे विधानमै चाहिँ तपाईँहरूले अपाङ्गतालाई चाहिँ ठाउँ दिनुभयो भने होइन, त्यो त कसरी आउँदैन त? अपाङ्गता भएको मान्छे उफ्रेर आइहाल्छ नि, होइन, घिस्रेर आउँछ, उफ्रेर आउँछ। तपाईँले होइन उफ्रिनु सकेन भने होइन भैँसाखी टेकेर आउँछ, हुलचेयर चढेर आउँछ, अपाङ्गता भएको व्यक्ति आउँछ नि, होइन। राजनीतिमा चासो लिने अपाङ्गता भएको व्यक्तिहरू यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ, उहाँहरूलाई खोइ त समावेशिता। घरको कुरा चाहिँ घरको इज्जत भनिन्छ नि, तर एकजनाको इज्जत जोगाउनको लागि हजारजनाको इज्जत दाउ लाग्नु हुँदैन भन्छु कि म। त्यो चाहिँ हो। हरेक घरमा
त्यो कुरामा चाहिँ ख्याल गर्नु पर्यो।
हिंसा हुन्छ भने त्यो घरको कुरा घरमै मिलाउनुहोस् है, श्रीमान श्रीमतीको बुढाबुढीको कुरा घरमै मिलाओस्, सासूबुहारीको कुरा घरमै मिलाओस्, त्यसले हो बिग्रियो क्या हाम्रो समाजको हिंसा बढेको क्या। आँसु र हाँसोमा कति फरक हुँदो रहेछ, मान्छे मान्छे मानेमती फरक हुँदो रहेछ, चोट पुर्याउने जीवनमा एउटै भए पनि, चोट पुर्याउने जीवनमा एउटै भए पनि प्रत्येक पलको क्षति फरक हुँदो रहेछ।
नमस्कार दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोल्टक कार्यक्रममा विभिन्न विषयवस्तु, विशेष गरी समसामयिक विषयवस्तुलाई पनि प्रस्तुत गर्नेछौँ र विशेष गरी आवाजविहीनहरूको आवाजलाई चाहिँ हामीले गोल्टक मार्फत राज्य समक्ष पुर्याउने प्रयास पनि गरिरहेका छौँ। र सोही क्रममा आज हामीले विशेष गरी अपाङ्गता भएका विषयमा कुराकानी गर्नेछौँ र साँच्चै नै समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी हेरिँदो रहेछ, उहाँहरूको भनौँ न अधिकारका सवालका विषयमा, समावेशिताका कुरामा थुप्रै विषयहरू छन्। यी विषयमा चाहिँ के छ त कानुनी प्रक्रियादेखि लिएर उहाँहरूले चाहिँ कसरी जीवनयापन गरिराख्नु भएको छ र समाजले कसरी चाहिँ सहयोग गरिराख्नु भएको छ, यो विषयमा आज हामीले कुराकानी गर्नेछौँ। हाम्रो अतिथिज्यू आइसक्नु भएको छ। उहाँले चाहिँ लामो समयदेखि अपाङ्गताका क्षेत्रमा काम गरिराख्नु भएको छ। उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। अपाङ्गता त छँदैछ, तर पनि उहाँ कला क्षेत्रमा लामो समयदेखि आफ्नो कलाकारिताबाट पनि समाजलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ चुमु शेर्पा खुसी हुनुहुन्छ। उहाँ चाहिँ आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको विकास र सशक्तिकरण सङ्घ प्रदेश नम्बर 1 का एफडी का अध्यक्ष हुनुहुन्छ। त्यसै गरी कदम थिएटर दमकका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई चाहिँ गोल्टकमा स्वागत गरौँ। दर्शकबिन, यहाँलाई गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
टासी देले, म चाहिँ चोमु शेर्पा खुसी, अनि मलाई यहाँसम्म आउने अवसर जुटाइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र गोल टक सोबाट मेरो पनि केही कुराहरू भन्ने अवसर दिनुभएकोमा फेरि धन्यवाद दिन चाहन्छु हजुरलाई।
यहाँको दिनचर्या कसरी बितिरहेको छ?
अहिले अलिक अब व्यस्त व्यस्तै छु भनौँ, होइन, व्यस्तै व्यस्तै छु भनौँ, अलिअलि कामहरू हुँदैछ अनि थप आफ्नो जब पनि छ, अनि जबबाट छुटेको समय अरू उब्रिएको समय चाहिँ बाँकी अब सबै कुरा चाहिँ काम आफ्नो पर्सनल इच्छा रहर र उद्देश्य सामाजिक क्षेत्र सबै कुरा हेर्नुपर्ने हुन्छ।
व्यस्तै हुनु पर्यो नि।
जस अब काम अलिअलि गरिँदैछ भनौँ, त्यसरी नै गइरहेको।
जे होस्, विशेष गरी सामाजिक क्षेत्रमा चाहिँ यहाँले योगदान गर्नुभएको छ र यहाँले अब अपाङ्गता, विशेष गरी आदिवासी जनजाति अपाङ्गता क्षेत्रमा चाहिँ योगदान गरिराख्नु भएको छ। यसको पृष्ठभूमि चाहिँ कस्तो छ?
यसको चाहिँ अब हामीले अपाङ्गता क्षेत्रमा म अलिक लामो समयदेखि छु, अनि अपाङ्गता भएका व्यक्तिहरूको सवाल र यो अपाङ्गता भएको व्यक्तिहरूको अधिकार अनि उहाँहरूको जीवनयापनलाई लिएर लामो समयदेखि राज्यसँग, राज्य पक्ष र समाजमा रहेका अन्य अपाङ्गता सबलाङ्गहरूसँगको हाम्रो चुनौती त छँदैछ, त्यो विषयमा हामीले वकालतहरू पैरवीहरू गर्दै आइरहेकै छौँ। र त्यो सँगसँगै गर्दाखेरि आदिवासी अपाङ्गता भएका व्यक्ति भनेर हजुरले भन्दै गर्दाखेरि चाहिँ म एउटा आदिवासी अपाङ्गता भएकी महिला परेँ। अनि हामीलाई सम्मानजनक अर्थपूर्ण सहभागिताको लागि चाहिँ जसको सवाल उसकै नेतृत्व भन्ने हामीलाई यो UNCRPDले पनि हामीलाई त्यो सिकायो होइन। अनि आफ्नो लागि चाहिँ आफै नबोलिन्जेलसम्म चाहिँ आफ्नो सवालहरू, आफ्नो विषयवस्तुहरू, आफ्नो कुराहरू चाहिँ त्यो माथि जुन लेभलसम्म उठ्नुपर्ने त्यहाँसम्म पुग्न सक्दैन भन्ने जानिसकिसकेपछि चाहिँ अपाङ्गता भएको संस्थामै रहँदा रहँदै पनि हामीले यो अपाङ्गता, आदिवासी अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ छुट्टै संस्था गठन गर्नुपर्ने अनि छुट्टै हाम्रो आवाजहरूलाई चाहिँ बुलन्द गर्नुपर्ने अवस्था आयो। त्यो अवस्थाको विषयमा हजुर अलरेडी अवगत नै हुनुहुन्छ। किनभने सामूहिकतामा अब त्यो अपाङ्गताको हाम्रो नेपालको सवालमा चाहिँ कस्तो छ भने अब 10 प्रकृतिको अपाङ्गता, त्यसमा पनि समावेशी भन्दै गर्दाखेरि समावेशी केलाई भनिने भन्दाखेरि दसैँ प्रकारका अपाङ्गतालाई समावेश गरिने। अनि त्यो समावेश गर्दा गर्दाखेरि महिला कहाँ छुट्ने छुट्ने, अनि महिला त छुट्यो छुट्यो, अब हामी आदिवासी समुदायका मान्छेहरू त झन् कहाँ छुट्ने छुट्ने क्या। त्यो भएको हिसाबले पनि हामी अपाङ्गताको यो आदिवासी अपाङ्गताको क्षेत्रमा चाहिँ अलिक लाग्नुपर्छ भनेर केही वर्षदेखि जोड गरिरहेको छु।
अब यो अपाङ्गता भनौँ विश्वभरि नै छ, नेपालको पनि आफ्नै दर्दनाक अवस्था छ कि होइन।
हजुर
भनिसकेपछि अपाङ्गताभित्र पनि अब महिला अब विभिन्न जात जातिको छ, विशेष गरी यहाँलाई चाहिँ आदिवासीमै चाहिँ यहाँ काम गरिराख्नु भएको हुनाले यही विषयमा चाहिँ हामी आज चाहिँ उठान गर्नेछौँ।
हजुर, ओके हुन्छ।
यो अपाङ्गताभित्र पनि आदिवासीभित्र जुन पढ्नुहुन्छ नि, उहाँहरूलाई समावेशिताको रूपमा चाहिँ कसरी लिइरहेको छ त?
यस्तो छ। अनि आदिवासीहरूमा पनि अलिकति अब हरेक प्रकृति हुन्छ नि त, अलिकति अब सहरमा बस्ने कि गाउँमा बस्ने कि होइन, त्यो तुलना त भएन नि त एउटै प्रकारको। अनि हामी सहरमा बस्दै गर्दाखेरि सहरमा हामी यस्तो गर्दैछौँ है, यसरी गर्नुपर्छ भन्दै गर्दाखेरि गाउँको सवाल छुट्यो। अनि त्यो अहिले अहिले विस्तार चाहिँ हुँदैछ।
हो।
अनि अब त्यो जसको अब उदाहरणको लागि हामी मेरो लागि यो आवश्यक छ, मलाई यो चाहिन्छ, मेरो लागि तपाईँहरूले यो समावेशीकरण चाहिँ हामी हुनुपर्छ, हामीलाई पनि समावेश गरिनुपर्छ, हाम्रो अधिकार पनि सुनिश्चित हुनुपर्छ भन्ने मान्छेहरूलाई नै गाह्रो छ। के छ त भन्दाखेरिमा कतिपयलाई चाहिँ हामी यस्तो प्रकारको अपाङ्गता भएको व्यक्तिको यस्तो अधिकार हुन्छ भन्ने नै थाहा छैन कि अहिलेसम्म। सूचनाको त्यो सूचनाको चाहिँ प्रवाह चाहिँ हामीलाई विभिन्न प्रकृतिको अपाङ्गता, त्यसमा पनि हामीलाई सूचनाको हक चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई त त्यो समावेशी छैन नि त।
त्यस्तो छ है।
अनि अब उदाहरणकै लागि बहिरा साथीहरूले अहिले मैले बोलेको यो तपाईँहरूले बोलेको सबटाइटल राख्नुभयो भने साथीहरूले बुझ्नै हुन्न, मैले के भनिरहेको छु थाहा पाउनुहुन्न उहाँहरूले होइन।
त्यही त,
अनि अब केही अब त्यो सामग्रीहरू चाहिँ पोस्टरहरू छ भने दृष्टिविहीन साथीहरूले पढ्न सक्नुहुन्न, उहाँहरूलाई अडियो चाहिन्छ होइन।
त्यही त।
हरेक कुराहरूको समावेशी गर्दै गर्दाखेरि अब आदिवासीको सवालमा चाहिँ मान्छे नै गनिदिनुहुन्न के। अब यो मूल समूह समुदाय भनिन्छ नि होइन, किन चाहियो त तिमीहरूलाई आदिवासी, किन छुट्टै चाहियो त, देश बिगार्ने तिमीहरू यस्तो विखण्डनकारी कुरा गर्ने, तिमीहरूको अधिकार किन चाहियो?
भनेपछि आदिवासीलाई चाहिँ
हामीले संस्था दर्ता गर्ने कत्रो सकस पर्यो, हामीले कत्रो सोच लाउनु पर्यो।
भनेपछि यो सरकार पक्षबाट नै यस्तो दबदबा रहेछ भनौँ न, त्यस्तो खालको आरोप।
राज्य पनि हो, यस्तो हो दिदी, राज्य पनि हो। अनि राज्यभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ राज्यले बनाइदिएको भाष्यले गर्दाखेरि हामीलाई गाह्रो भइरहेछ। मान्छेले जनमानसमा जुन खालको दृष्टिकोण छ त्यो दृष्टिकोणले चाहिँ हामीलाई साह्रो पार्यो कि, किनभने यिनीहरू भयो भने ए यिनीहरू छुट्टै कुरा गर्छ भन्ने खालको चाहिँ एउटा मानसिकता भयो। तर हामीले कुरा नगरिकन चाहिँ हाम्रो सवाल पनि उठेन। अनि हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ विखण्डनकारी भइहाल्यो क्या, त्यस्तो हुने अवस्था रहेछ।
त्यो विखण्डनकारीको आरोप चाहिँ भनौँ न, त्यो भारी चाहिँ बोक्नु परिरहेको छ अहिलेसम्म।
परिराखेकै छ त्यो अहिले अब तत्काल सकिँदैन पनि दिदी, किनभने मान्छेले बुझ्नुपर्छ, बुझ्नको लागि लामो समय लाग्छ, मान्छेले बुझेपछि परिवर्तन हुने हो, बिस्तारै प्रक्रिया चाहिँ भइरहेको छ। तर पनि हामीले अब कुनै पनि ठाउँमा हामी गएर कार्यक्रम अथवा हामीले भन्दै गर्दा काम गर्दै गर्दाखेरि ल हामी यस्तो है, यो समुदायबाट हामी आदिवासी अपाङ्गता भएको व्यक्तिहरूको विकास र सशक्तिकरण सङ्घकै तर्फबाट हामी आएको है भन्दाखेरि हँ गरेर यस्तो तरिकाले हेर्ने चलन त छ कि होइन।
त्यही त, कहिले नसुने जस्तो कि अचम्म तरिकाले अब।
अनि म चाहिँ मैले परिचय दिँदै गर्दाखेरि पनि जहाँ पनि म चाहिँ आदिवासी अपाङ्गता भएकी महिला हो भनेर भन्दै गर्दाखेरि अघि त्यहाँ हेर्ने दृष्टिकोण अब उहाँहरूले यो चाहिँ अब होइन छुट्टै उसले चाहिँ अब ऊ अपाङ्गता भएको आदिवासी भनिसक्दाखेरि उसले चाहिँ त्यो अब त्यतैतिर मात्रै कुरा लान्छ है। अब समग्र होइन, समग्रताको पनि कुरा हुन्छ, समग्रताको पनि कुरा उठ्छ, तर समग्रताको कुरा उठ्दै गर्दाखेरि हामी पनि त छुट्नु भएन भन्ने कुरा हो।
त्यही त।
अनि फेरि अब कस्तो हुन्छ भने मानसिकता सबैलाई कहाँ समेट्न सकिन्छ त? हाम्रै समुदायभित्र, अपाङ्गता भएकै व्यक्तिहरूको समुदायभित्र, अपाङ्गता भएकै महिलाहरूभित्र होइन, यो अलिकति होइन, अब राजनीति पनि छ अपाङ्गताभित्र, व्यथिति पनि छ अपाङ्गतैभित्र होइन, कतिपय ठाउँमा कतिपय अब अलिकति उयोभित्र के भन्छ अलिकति पहिल्यैदेखि काम गरिराखेको मान्छेहरू कतिपय राम्रै पनि गरिराख्नु भएको छ। त्यो भित्रभित्र त्यस्तो खालको मानसिकता जहीँ पनि हुन्छ नि त। त्यो मानसिकताले चाहिँ अलिकति अब भर्खर भर्खर अनि समुदायको कुरा गर्ने, अधिकारको कुरा गर्ने, ल म महिला भएको कारणले गर्दाखेरि एउटा संस्थामा महिलाको प्रतिनिधि खोज्दाखेरि पनि जस्तो अहिले हाम्रो प्रतिनिधि सभाको चुनाव हुँदैछ, त्यहाँ महिला उम्मेदवारहरू को शून्य तथ्याङ्क हेर्दाखेरि देखिन्न नि, हो त्यस्तै त्यस्तै हुन्छ कि हाम्रो पनि अपाङ्गताको सवालभित्र पनि कुनै पनि जहीँ पनि सहभागिताको कुरा गर्दाखेरि
अब यस्तो खालको मानसिकता के जहाँ पनि आदिवासी अपाङ्गता, त्यसभित्र पनि महिला चाहिँ छ है, उहाँको क्षमतालाई चाहिँ समाजमा देखाउनुपर्छ, राज्यमा प्रतिनिधित्व गर्नुपर्छ भन्ने त्यस्तो खालको मानसिकता बनाउनको लागि चाहिँ यहाँहरूले त्यस्तो खालको केही गर्नुभयो त गतिविधिहरू? सरकार समक्ष, राज्य समक्ष, स्थानीय तहका सरकार, प्रदेश सङ्घका सङ्घ संस्थाहरू थुप्रै छन् नि, राजनीतिक दलका व्यक्तिहरूसँग यहाँहरूको केही टकराव, भलाकुसारी, बहस केही भएको छ?
यस्तो हामी जहाँ सहभागिता हुन्छ हाम्रो सवालहरू हामी उठाइरहेकै हुन्छौँ। यथार्थ सवालहरू उठाइँदाखेरि सुनवाई चाहिँ हुँदैन, तर त्यसलाई पनि अब व्यक्तिगत रूपमा भन्ने हो कि सामूहिक रूपमा भन्ने हो कि त्यसले कति महत्त्व राख्छ भन्ने कुरा अर्को कुरा भयो। अनि सामूहिक रूपमा चाहिँ हामी भर्खर भर्खर स्टार्ट गरे हो, हामी भर्खर अब भर्खर भर्खर स्टार्ट गर्दैछौँ दिदी।
त्यही त, अब कडा जानु पऱ्यो नि त, भत्काउने गरी।
कस्तो छ भने यो सवालहरूलाई हाम्रै साथीहरूलाई बुझाउन गाह्रो भइरहेको छ, किनभने हामी हाम्रै समुदायको मान्छेहरूलाई पनि यति सामूहिक रूपमा जानुपर्छ भनेर त्यो सूचना, त्यो चेतना चाहिँ जगाउन आवश्यक छ कि, किनभने हामीलाई राज्यले सदियौँदेखि नै त्यो लेभलमा ल्याएन, राज्यले ल्याएन भन्दा पनि हामीलाई चाहिँ आउँछु भन्ने मान्छेलाई पनि त्यो ठाउँमा चाहिँ आउन दिने चाहिँ स्थिति छैन क्या। अब जस्तो अस्ति त्यहाँनिर हाम्रो कुरा भए जस्तै क्षमता हुनु पर्यो पहिलो नम्बरमा भने, तर क्षमतावान त कसैले न कसैले त बनाउनु पर्यो नि त। क्षमतामा उसलाई क्षमतावान बनाउनको लागि त कसैले न कसैले समाजले योगदान दिनु पर्यो, परिवारले योगदान दिनु पर्यो। उसलाई क्षमतावान कसरी बनाउने भन्ने कुरा चाहिँ यो राज्यले उसलाई क्षमतावान कति ठाउँबाट त संरचना होइन, भौतिक संरचना, सामाजिक संरचना मात्रै होइन कि भौतिक संरचना अनि भौतिक संरचना सँगसँगै अब समाजकै दृष्टिकोण होइन, परिवारकै दृष्टिकोणलाई चाहिँ उँभो माथि उचाल्नुपर्ने आवश्यकता छ कि अपाङ्गता भएको व्यक्तिमा।
म यहीँनिर रोक्न चाहन्छु। जस्तै हामीले अहिले मानसिकता के, हुन त महिलालाई हेर्ने मानसिकता, दलितलाई हेर्ने मानसिकता होइन, अल्पसङ्ख्यकलाई हेर्ने मानसिकता, क्षेत्री ब्राह्मणहरूलाई हेर्ने मानसिकता भनेको यो मानसिकतामा यसरी यो समाज जगडिरहेको अवस्था छ कि यो मानसिकतालाई परिवर्तन गर्नको लागि चाहिँ के गर्नुपर्छ होला? किनभने सबैले एउटा मानव अधिकारको प्रत्याभूति गर्न पाउनु पर्यो नि त, चाहे अपाङ्गता होस्, ठिक छ, अपाङ्गता पनि कुनै एउटा शरीरमा अपाङ्ग होला, उसको दिमाग त अपाङ्ग छैन होला नि त होइन। त्यो विषयलाई चाहिँ समाजले किन प्रत्याभूति गर्न सकेको छैन, किन महसुस गर्न सकेको छैन, त्यस्तो खालको संरचना सरकारले किन बनाउन सकेको छ जस्तो लाग्दैन यहाँलाई?
सबैभन्दा त्यस विषयमा चाहिँ कस्तो छ भने सबैभन्दा सुरुमा चाहिँ तपाईँको कुरालाई मैले क्या उयो गर्न चाहेँ भने, एड्रेस गर्न चाहेँ भने सबैभन्दा सुरुमा चाहिँ सूचना, सबैभन्दा सुरुमा त्यो अधिकारको कुरा। जस्तो कुनै व्यक्तिलाई घरेलु हिंसा भइरहेको छ भने यो चाहिँ मेरो दैनिकी कार्य हो, मलाई यो परिवारले आफ्नो माया गरेको अथवा कहिले कहिले यस्तो गरेको भन्ने थाहा छ, तर पछि त्यो ऊ अधिकार पढिसक्दाखेरि उसलाई त्यो हिंसा भएको हुन्छ कि उसलाई म हिंसामा छु भन्ने पनि थाहा हुँदैन कि होइन, मेरो अधिकार यो हो भन्ने पनि थाहा हुँदैन कि। अनि मैले चाहिँ यसरी मेरो सवालहरूलाई चाहिँ यसरी गर्नुपर्छ, उठाउनुपर्छ। अनि मेरो सवाल उठाउँदै गर्दाखेरि चाहिँ मलाई यस्तो यस्तो व्यक्तिहरूसँग जहिले पनि अरूको सहयोग लिनुपर्ने अवस्थाहरू हुन्छ कि कति ठाउँमा।
हो,
त्यो भइसकेपछि मैले सहयोग गर्नुपर्छ अनि मैले जे भने पनि मान्नुपर्छ भन्ने हिसाबले अरूले ट्रिट गरिदिनुहुन्छ। सहयोग गर्दै गर्दाखेरि तपाईँ सवालाङ्गै हुनुहुन्छ भने पनि तपाईँले कसैसँग सहयोग लिनुभएको छ भने उहाँसँग तपाईँको एक्सपेक्टेसन अथवा उहाँलाई गर्ने रेस्पेक्ट अर्कै हुन्छ नि त तपाईँको।
सहयोगको नाममा त्यस्तो हिंसा भनौँ न।
हामी अरूको सहयोग हरेक ठाउँमा चाहिन्छ कि अपाङ्गता भएको व्यक्तिलाई। इभन मेरो कम्मरभन्दा तल राम्रोसँग चल्दैन होइन, अब मलाई भर्याङ चढ्दाखेरि मलाई कसैको सहयोग चाहिन्छ, जस्तो तपाईँले अघि मलाई सहयोग गरेर ल्याउनु भयो, अथवा मलाई बस्दाखेरि बसेर जुरुक्कै उठ्न सक्दिनँ, मलाई कसैले उठाउनुपर्छ, अथवा मलाई भित्ता समाएर चाहिँ यस्तो केही समाएर उठ्नुपर्छ होइन, अथवा मलाई टोइलेटमा पनि कम्फर्ट छैन भने म टोइलेट बस्न सक्दैन होइन, त्यस्तो कुराहरू हुन्छ। अब मेरो त सवाल यो त सामान्य सवाल हो।
त्यही त, कति बिग्राल बिग्राल छ।
जस्तो श्रवण दृष्टिविहीन भनेको उहाँले कसरी आँखा पनि देख्नुहुन्न, कान पनि सुन्नुहुन्न, उहाँले जीवनयापन कसरी गर्ने। अनि अपाङ्गताको सवालहरू थुप्रै खालको। अब तपाईँले अघि त्यहाँ भन्नुभयो अपाङ्गता भएको व्यक्तिहरूको दिमाग कसै चाहिँ अपाङ्गता चाहिँ केलाई पनि भनिन्छ भने जस्तो त्यो बौद्धिक अपाङ्गता भनिन्छ, उहाँहरूको चाहिँ आफूले आफ्नो निर्णय आफै गर्न सक्नुहुन्छ, अरूको सक्नुहुन्न, अरूको सहयोगमा गर्नुपर्छ हरेक कुरा। त्यस्तो कुरा अपाङ्गताको प्रकृति पनि धेरै खालको छ कि होइन।
त्यही त,
अब हामी मान्छेको मानसिकतामा के छ भन्दाखेरि एउटा हात नहुने, एउटा खुट्टा नहुने, आँखा नहुने अपाङ्गता, त्यो हेरिन्छ।
बाहिरी रूपमा त त्यही त हेरेको छ समाजमा त।
तर एकदमै धेरै अहिलेको समयमा तपाईँ हेर्नुहुन्छ भने मनोसामाजिक समस्या भएको तपाईँ कुनै मनोसामाजिक परामर्शकर्ता अथवा डक्टरकोमा तपाईँ साइकेट्रिक डक्टरको तपाईँमा त्यहाँ जानुहुन्छ भने तपाईँ दिनमा मान्छे गनि नसक्ने गरेको ठाउँ ठाउँमा लाइन हुन्छ कि। मभन्दा जानकार व्यक्तिहरू कति हो कति हुनुहुन्छ होइन। तर मलाई लाग्ने चाहिँ सबैभन्दा पहिला कुरा चाहिँ हामी एक दिन अपाङ्गता भएको व्यक्तिलाई ल्याउँछौँ अनि तपाईँले एक दिन भनेको कुरा त तपाईँले नै बिर्सिनुहुन्छ कि। अधिकारको विषयमा यहाँ आउनुपर्छ, आफ्नो अधिकार यो गर्नुपर्छ भनेर राज्यले अहिले स्थानीय सरकारहरूमा पनि गरिराख्नु भएको छ विभिन्न कार्यक्रमहरू अपाङ्गता सम्बन्धी।
त्यही त।
तर पनि उहाँहरूलाई केसम्म चाहिँ छ भने अपाङ्गता भएको व्यक्तिले सामान्य रूपमा आफूले प्रयोग गर्ने सहायक सामग्री अथवा होइन त्यो केही कुराहरू चाहिँ अवेरनेसको केही समूहमा बस्नुपर्छ, सामूहिक रूपमा केही गर्नुपर्छ भन्नेहरू चाहिँ गरिरहेको छ। तर अपाङ्गता भएको व्यक्तिलाई मात्रै भएर भएन कि अपाङ्गता भएको परिवारलाई सबैभन्दा धेरै अगाडि चाहिँ अपाङ्गताको सवाल बुझाउन जरुरी छ।
हो,
अनि परिवारले बुझिसकेपछि त समाजले बुझिहाल्छ, समाजले बुझेपछि राज्यले बुझिहाल्छ नि होइन।
त्यही त।
समाजले बुझिसकेपछि त सवाल त राज्यसँग गर्छ नि त। जबसम्म राज्यलाई सवाल गरिँदैन तबसम्म ती आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ। यिनीहरूलाई यस्तो आवश्यकता छ, राज्यसँग सवाल नगरिकन त त्यो प्राप्त हुँदैन कि। सवाल नगरिकन मलाई यस्तो चाहिएको छ नभनिकन राज्यले दिँदैन कि। त्यो चाहिँ मैले महसुस गरेको कुरा हो। त्यो भएको कारणले गर्दाखेरि पनि सबैभन्दा सुरुवात चाहिँ अवेरनेसमै जान्छ, भइ पनि रहेको छ।
एकचोटि जस्तै स्थानीय सरकारले एकचोटि मात्रै गरेको हुन्छ, एकचोटि चाहिँ ल गरिदिउँ न भनेर गरिदिएको हुन्छ, निरन्तर गरिराख्नु पऱ्यो नि त।
हजुर, निरन्तर भइरहेको पनि छ, छन चाहिँ भइरहेको पनि छ।
उहाँहरूको फोकस पनि भएको छैन अझै।
तर के कस्तो चाहिँ छ भने स्थानीय सरकार कतिपय सरकारहरूले गरी पनि राख्नु भएको छ स्थानीय तहमा, तर त्यो पनि केन्द्रित छ के। केन्द्रित भनेपछि बुझ्नुभयो होला होइन, त्यो कसलाई दिँदा होइन तपाईँले त अब म स्थानीय सरकारमै काम गरिरहेको बेला मैले यो बोल्न मिल्दैन होला होइन, तर हामी कम्तीमा हामीले गरिराख्दाखेरि पनि त्यो चुनौतीहरू छ नि त होइन।
त्यही त।
अब त्यो पनि किनभने जसको पहुँच पुग्छ उहाँले प्राप्त गरिराख्नुपर्ने अवस्थाहरू छ कि होइन।
त्यही त।
त्यो भएको कारणले गर्दाखेरि पहुँचभन्दा बाहिरको मान्छेलाई समेट्नु पऱ्यो। त्यो समावेशीकरण चाहिँ त्यो हो कि हरेक ठाउँमा चाहिँ उसको समावेशीकरण चाहिँ, किनभने उसलाई थाहा हुनु पऱ्यो यहाँ यस्तो हुँदैछ, यहाँ यस्तो कार्य नगरपालिकाले यस्तो गर्दैछ। अपाङ्गताको सवालमा मात्रै होइन, अपाङ्गता भएको व्यक्तिलाई कहाँनिर बिग्रिएको छ भन्ने कुरो अहिलेसम्म अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अपाङ्गता भएकै व्यक्तिको कार्यक्रममा मात्रै समेटिन्छ कि। समाजलाई बुझ्नको लागि त अपाङ्गता भएको व्यक्तिलाई अरू ठाउँमा समावेशीकरण गर्नु पर्यो नि त। सरोकारवाला निकायहरू हुनुहुन्छ, उहाँहरूले बोलाउनु पर्यो, अपाङ्गता भएको व्यक्तिलाई पनि बोलाउनु पर्यो। यस्तो कार्यक्रम अपाङ्गता भएको व्यक्तिलाई पनि ल स्थानीयदेखि कुरा गर्दाखेरि हरेक सङ्घ संस्थामा ल ल है तपाईँहरूको चाहिँ अपाङ्गता भएको व्यक्ति को को हुनुहुन्छ सिकाउनु पर्यो नि। यो संस्थामा आएर यसरी बस्ने ठाउँ छ, यो संस्थामा यसरी काम गर्न सकिन्छ, तपाईँहरू आउनु होला हामी सिकाउँछौँ भनेर होइन प्रेरित गर्न पर्यो होइन। सङ्घ संस्थामा मात्रै नभएर हरेक स्थानीय चाहिँ सरकारले गर्ने कार्यक्रममा उहाँहरूलाई समेट्नु पर्यो।
गतिविधि सबैमा।
जस्तो अब शिक्षाको कार्यक्रम भइरहेको छ, त्यो अपाङ्गताको समेटिँदैन, छुट्टै। अब अरू अरू कार्यक्रम भएर खेलकुदको कार्यक्रम भएर चाहिँ अपाङ्गता छुट्यो होइन,
राखे पनि एउटा दुइटा मात्रै ल्याइदिन्छ।
प्रतिनिधि राखिदिन्छ। तर यस्तो हुन्छ कि अब उहाँहरू आउनुहुन्न, उहाँहरूलाई गाह्रो हुन्छ।
त्यो प्रतिनिधिले चाहिँ त्यो गाह्रो पनि हुन्छ हो नि, सिधै त्यही भनिदिन्छन् कि।
सबैभन्दा ठुलो कुरा चाहिँ गाह्रो हुन्छ अपाङ्गता भएको व्यक्तिलाई सिधै भनिदिनुहुन्छ तपाईँलाई गाह्रो हुन्छ कि हुँदैन पहिला सोध्नु पऱ्यो नि। गाह्रो हुन्छ भने अगाडि नै मलाई हेरेर म यहाँ तलबाट सिँढी चढ्न सक्छु कि सक्दिनँ भनेर तपाईँले मलाई अघि सोध्नुभयो होइन, सक्नुहुन्छ कि सक्नुहुन्न।
त्यही अनुसार वातावरण बनाउनु पर्यो।
तर मलाई तपाईँले यो टिभीमै नबोलाइकन तपाईँलाई गाह्रो हुन्छ होला नआउनु ल भन्नुभएको भए त यहाँ म आउँथेँ त, आउँदिनँ थिएँ नि त।
आउने सम्भावनै थिएन हो नि।
तर कम्तीमा तपाईँहरू सक्नुहुन्छ होला, सक्नुहुन्छ भनेर हौसला पनि दिनु पर्यो के, होइन?
हो हो।
त्यो भन्नु
अझै मैले के अरे हिम्मत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ पनि भन्यो त्यो।
त्यति मात्रै भनेर पनि हुँदैन, त्यहाँदेखि यहाँसम्म आउनु, यसरी आउनुपर्छ भनेर तपाईँले गाइड पनि गर्नुभयो।
त्यसको लागि चाहिँ सबै त्यो चाहिँ सरकारले चाहिँ यो विषयमा चाहिँ हाम्रो अब स्थानीय सरकार भनौँ न, राज्यले पनि हेरिरहेको छ, यस्तो खालको वातावरण पनि बनोस् हाम्रो यो टकसोबाट।
हजुर,
र अर्को कुरा चाहिँ हामीले उठाउनै पर्ने के, जस्तै अपाङ्गता भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, अघि यहाँले चाहिँ भन्नुभयो थुप्रै काम गर्दाखेरि विभिन्न खालका समस्याहरू त छँदैछ, त्यो हिंसाका कुराहरू समाजमा थुप्रै आइरहेको छ कि, घरबाट आउँछ हिंसा होइन, अब थुप्रै थुप्रै हिंसा, यस्तो खालको हिंसाहरू चाहिँ खेपिराख्नु भएको छ। त्यो हिंसालाई चाहिँ कसरी चाहिँ समाधान त नहोला तर केही न केही हदसम्म त उठान त गर्न सकिन्छ नि त।
सबैभन्दा धेरै हिंसा मान्छेले गर्ने मान्छेलाई पनि यो हिंसा भनेर थाहा नपाई गरिरहेको हुन्छ कतिले, होइन? अनि सहने मान्छेले गर्ने, आफूले जसले चाहिँ हिंसामा पर्नु भएको हुन्छ उहाँले पनि हिंसा सम्बन्धी यो चाहिँ हिंसा हो, यो चाहिँ अधिकार हो मेरो, मैले सहनु हुन्छ कि हुँदैन, अथवा म कहाँ जाने, त्यसको निराकरण के भनेर गर्दै गर्दाखेरि पहुँचकै कारणले गर्दाखेरि कतिपय म आवाजै उठाउँदैछु भने पनि कतिपय ठाउँमा मैले आवाज उठाउँदा उठाउँदा पनि त्यो धेरै तरिकाले दबाइन्छ कि त्यो, होइन? अहिले मैले एउटा केस हामीले त्यहाँ अपाङ्गता भएकै व्यक्तिहरूको त्यो मैले अब नाम खुलाइनँ, गरिरहेको छौँ। हामी जतिको बोल्ने मान्छेलाई त अब त्यहाँ अड्डा अदालतसम्म पुग्दाखेरि पनि त्यो खालको व्यवहार गरिन्छ भने, होइन?
भनौँ हिंसा नै भनौँ न, अब
हिंसा नै गरिन्छ भने अब आवाज नउठाउनेको अवस्था त कस्तो होला, दर्दनाक, होइन?
झन् कस्तो हो है त्यो त भन्नु।
त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हिंसा के हो थाहा हुनु पर्यो। हिंसा नै थाहा नभइकन सहिरहेको हुन्छ कि मान्छेले। हिंसा के हो थाहा हुनु पर्यो, हिंसा सम्बन्धी अधिकार थाहा हुनु पर्यो, जनतालाई अधिकार सम्बन्धी सुसज्जित त गर्न पर्यो, होइन? त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि एक दुईवटा कार्यक्रम गरिन्छ, अरू अरू गरिन्छ, अनि थाहा दिइन्छ भन्दाखेरि पनि प्रत्येक त्यस्तो खालको मान्छेहरूलाई, परिवारलाई कसरी समेट्न सकिन्छ भनेर यसरी नै हो। अब जस्तो मैले यहाँ भनिरहेको छु, मेरो कुरा जतिजना साथीहरूले सुन्नुहुन्छ उहाँहरूले हिंसा अधिकार सम्बन्धी अहिले त हात हातमा मोबाइल छ, होइन? हिंसा भनेको के हो, होइन? अधिकार भनेको के हो, युट्युबमा पनि पाइहाल्नुहुन्छ, खोज्नुहुन्छ। तर युट्युब मोबाइलसम्म हातमा यो नभएको हाम्रो दूर दराज छ नि त, त्यहाँ चाहिँ एकदमै गाह्रो छ, होइन?
कति न कति छ नि।
त्यो चाहिँ अब एक्सेस भएको साथीहरूले त खोजेर हेर्दा अहिले अब त बुझ्नुहुन्छ, बुझ्नु होला भन्न चाहन्छु म चाहिँ।
खोजेर हेरिहाल्नु भएको छ।
खोज्नु होला, तपाईँहरूको लागि के के सही हो, के के हो, त्यो गऱ्यो भने के के अधिकार हनन हुन्छ, के के गर्दाखेरि चाहिँ आफूले पनि गर्न मिल्दैन, के के गर्दाखेरि चाहिँ आफूले न्याय पाइन्छ भन्ने कुरा त खोज्नु होला भन्न चाहन्छु कि म साथीहरूलाई। किनभने आफू जानकार भइयो भने धेरै हदसम्म कम हुन्छ कि, जानकार हुनु पर्यो।
हो, बुझिन्छ नि त आफ्नो अधिकार के हो भनेर।
के अरे जलाएर सासू र नन्दले जलाएको केस हेर्नु त अब त्योबाट अब त्यो हेर्नु एउटा सामाजिक सञ्जालको त्यो चाहिँ नकारात्मक पाटो चाहिँ एउटा के सकारात्मक पाटोलाई लिउँ न हामी, नकारात्मक पाटोतिर किन जाने?
हेर्नु कस्तो विकराल छ।
अब त्यो जलाएको न्युमा अहिले फेरि अब कतिवटा फेरि अर्को केस जलाएको केस कतिवटा आइसकिसक्यो, होइन?
कमन भइसकेको छ अहिले त।
कमान हो। त्यस्तो भएर त्यो पनि अब त्यस्तो खालको स्थितिहरू आउनको लागि चाहिँ प्रत्येक म चाहिँ भन्छु कि दिदीबहिनीहरू, होइन, सहने हदसम्म सहनुहोस्। सहन सकेन भने मेरो परिवार मेरो छोराछोरी भनेर किन बस्नुहुन्छ त नि, होइन? निस्किने आफै, होइन? अनि अपाङ्गता भएको व्यक्तिहरूले त त्यो निस्किन सक्ने अवस्था पनि छैन क्या। छर छिमेकीहरू हुनुहुन्छ तपाईँहरू, समाजमा भएको व्यक्तिहरू भनिनुहुन्छ हरेक तपाईँहरू, होइन? तपाईँहरू चाहिँ सचेत रहनुहोस्। तपाईँको घर वरिपरि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ भने हिंसामा छ कि होइन, जहिले यस्तै हो भनेर तपाईँहरू हात धोएर हात छोपेर यस्तै हो अर्काको के पर्नु भनेर नबस्नुहोस्। तपाईँहरूको पनि जिम्मेवारी हो क्या, हरेक समाजको हरेक व्यक्तिको जिम्मेवारी हो क्या अपाङ्गता भनेको।
त्यही त।
म चाहिँ त्यो भन्छु, त्यहीँबाट हो हिंसा कम हुने। तपाईँ एउटा घरमा हिंसा हुँदैछ भने पल्लो घरको मान्छे चुप लागेर बस्नाले हो क्या यो घटना गर्ने भनेको, होइन?
लास्टमा जब घटना घट्छ त्यहाँपछि बल्ल त पस्ताएर के फाइदा?
घटना गरेपछि के गर्ने बिचरा यस्तो यस्तो भनेर हजारवटा कुरा गर्नुभन्दा त्यो घटना घट्नुभन्दा अगाडि नै तपाईँहरू सचेत हुनुहोस्, केही गर्नुहोस्, होइन? तपाईँले तपाईँको ठाउँबाट अरू केही नगर्नु गर्नु नसक्नु भयो भने दुई चारजनालाई सूचना दिनुहोस्। वडा प्रतिनिधि हुन्छ, जनप्रतिनिधि हुन्छ, होइन? जनप्रतिनिधि नभएर अहिले त घर घरमा तपाईँहरूको चाहिँ नेताहरू हुनुहुन्छ, होइन? अहिले त छ नि त हरेक ठाउँहरू।
त्यही त।
तपाईँले केही गर्न सक्नुभयो भने अर्कोसँग सूचना भयो भने तपाईँले मात्र थाहा पाएको सूचना अर्को मान्छेले थाहा पाउनुभयो भने त्यो पनि हिंसा कम हुन्छ कि। किनभने घरभित्रको हिंसा चाहिँ घरभित्रै मिलाउनु पर्छ भन्ने हाम्रो धारणा धेरै छ कि, होइन? तर त्यो घरभित्र घरको कुरा घरमा मिलाउनु भन्ने कुरामा म सहमत राख्दिनँ।
पीडितको त आखिरीमा त्यो महिला भइरहेको छ।
घरको कुरा चाहिँ घरको इज्जत भनिन्छ नि, तर एकजनाको इज्जत जोगाउनको लागि हजारजनाको इज्जत दाउ लाग्नु हुँदैन भन्छु कि म।
त्यो चाहिँ हो। हरेक घरमा
त्यो कुरामा चाहिँ ख्याल गर्नु पर्यो।
हिंसा हुन्छ भने त्यो घरको कुरा घरमै मिलाउनुहोस् है। श्रीमान श्रीमतीको बुढाबुढीको कुरा घरमै मिलाओस्, सासुबुहारीको कुरा घरमै मिलाओस्। त्यसले हो बिग्रेको क्या हाम्रो समाजको हिंसा बढेको क्या, त्यसले हो बिग्रेको। तपाईँ कुनै गलत काम भएको छ भने तपाईँको परिवारलाई ढाकछोप गर्ने न्युमा चाहिँ तपाईँको जिन्दगी किन बिगार्ने के? आफ्नो जिन्दगीभरि आफूले कसैले गरिदिएर हुँदै हुँदैन के, आफैले गर्ने हो आफ्नो जिन्दगीमा। म चाहिँ त्यही भन्छु। त्यही हो हिंसा न्यूनीकरणको एउटा मात्रै अचुक औषधि भनेको। उसले दुई झापड हान्छ भने आफूले दिने हो, आफूले पनि चार झापड हानिदिने हो।
चाहिँ भने त्यही त ठाउँमा ल्याउनु पर्यो।
बसी बसी लडेर हुन्छ कि कसरी हुन्छ। तर त्यो हिंसात्मक ढङ्गले जानुभन्दा अगाडि तपाईँले त्यो हिंसात्मक अवस्था आउनुभन्दा अगाडि चाहिँ तपाईँले धेरै सहनुहुन्छ कि, नसहनुहोस् भन्छु म त होइन। हामीले छोरी मान्छेले जाने ठाउँ छैन, उपाय छैन, बोनी गरेर खाम्ला नि यार होइन, के छ र, जाने ठाउँ कहीँ छैन कहीँ छैन भनिन्छ। छ नि जति आफूले बनाउन सकिन्छ। दुनियाँमा यत्रो सडकमा आमाहरू सडकमा बसेर दुईवटा एउटा घोगा मकै पोलेर आमाले गाह्रो गरेर एक्लै गरेर छोराछोरी कत्रो कत्रो बनाएछ, घर बनाइरहेको छन्। गऱ्यो भने केही छैन। 200 रुपियाँको 200 रुपियाँ एकजनालाई माग्नुहोस्, तपाईँ दिनुहुन्छ 200 रुपियाँको त्यो चटपटे बनाउनु सुरु गर्नु भने आज 200ले चटपटे भेट्नु, म त सुरु गरिदिन्छु, म त्यही हो, गर्न सकिन्छ क्या, एक्लै गर्न सकिन्छ। त्यो स्थिति ल्याउँछ।
हिंसा नसहेपछि हिंसाबाट मुक्त भइन्छ, यहाँको धारणा।
हिंसा चाहिँ सहनु चाहिँ हुँदैन, तर त्यसको विकल्प के हो? मेरो ठाउँ छैन, मैले सहनै पर्छ भनेर एकचोटि सहनुहुन्छ, दुईचोटि सहनुहुन्छ, तिनचोटि सहनुहुन्छ, गर्दा गर्दै तपाईँको त्यो आदत बनिसक्छ अनि जिन्दगीभरि हो कि तपाईँको त्यो आदत बस्ने।
त्यही त।
म त दिदीबहिनीलाई पनि भन्छु, अपाङ्गता भएको व्यक्तिलाई पनि भन्छु, कसैको घरमा ए जिन्दगीभरि उसँग गएको, अब म ऊ बिना मरिहाल्छु भन्ने त्यस्तो चाहिँ नगरौँ भन्न चाहन्छु।
मेन कुरा त हिंसा सहेर नि त मान्छे त्यति पीडित भएको रहेछ क्या, त्यसको प्रतिवाद गर्नु पर्यो।
सहेरै हो बढेको। हिंसा गर्ने मान्छेलाई हिम्मत मिलेकै सहेर हो क्या, होइन, हिम्मत मिलेकै सहेर हो।
हो त्यही त। यो यस्तै त भन्छ, आज पिट्यो भोलि पिट्यो, त्यहाँ दबायो, त्यसपछि त जहाँबाट नि फेरि त्यही पीडित पक्षलाई नै भनौँ न आरोप प्रत्यारोप।
हो, गलत फेरि उयो हुन्छ तपाईँको। जसले चाहिँ आफूलाई, हामी फेरि अब कस्तो हुन्छ भने आफूले सहन छोडेर अब त्यो अर्कालाई अरू पनि आफ्नो सामान्यको व्यक्तिलाई पनि दोषारोपण गरेर के आफ्नै फेरि आफ्नै चाहिँ माथा खराब गरिबस्नु अथवा आफ्नै चाहिँ मुड किन चेन्ज खराब गरिबस्नु। सामान्य व्यक्तिले त्यो गरेर आफूले चाहिँ छोड्नुपर्छ सहन। अनि सामान्यको व्यक्तिले यस्तो गर्यो उस्तो गर्यो भनेर सोच्न थाल्छौँ हामी, त्यहाँबाट सकिन्छौँ क्या।
त्यही त।
सामान्य व्यक्तिले जेसुकै गरोस् कि आफू सेफ हुनु पऱ्यो, आफू आफू आफ्नो लागि गर्नु पऱ्यो। उसले अब हामी समाज कहाँनिर डराउँछौँ भने अब उसले भनेको कुरा चाहिँ समाजले पत्याउँछ, उसले भनेको कुरा चाहिँ समाजले सबै कुरा सही हुन्छ, सही भन्छ, अनि उसले भनेको सही भइसकेपछि म गलत हुन्छु अनि समाजले मलाई गलत भन्छ भन्ने डरले हो क्या हामी सबैजना चेपिएको होइन।
मनमा एउटा डर भाव छ त।
आफूले गल्ती नगरिन्जेलसम्म किन डराउने, उसले जसुकैले जेसुकै भनोस् नि होइन, त्यो चाहिँ हुनुपर्छ क्या, नत्र भने हामी त्यो डरै डरमा जिन्दगी सघाउँछौँ भने।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोलटक। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ, कहीँ कतै नजानु। दर्शकबिन, पुनः हामी गोलटकमा आएका छौँ र आज हामीले विशेष गरी अपाङ्गता भएका विषयमा चर्चा गरिरहेका छौँ, संवाद गरिरहेका छौँ र हाम्रो अतिथिज्यू हामीसँग हुनुहुन्छ। पुनः उहाँसँग हामी वार्तालाप गर्नेछौँ, हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you.
अब चुनाव पनि नजिक नजिक आइसकेको छ होइन, फागुन 21 त तोकिसकेको छ, मारामारी छ कि पुरा राजनीतिक दलहरू पुरा डेली डेली बहस गरिरहेका छन्। यो अवस्थामा चाहिँ ती पार्टीहरू, तत्त पार्टीहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी समेटिरहेको छ कि उहाँहरूको आवाजलाई चाहिँ उहाँहरूले लिन खोजेको छ त? ल तिमी नेता बन्नुपर्छ है, तिमी पनि अगाडि बढ्नुपर्छ भन्ने त्यस्तो कुनै यहाँहरूसँग संवाद भएको छ?
प्रश्न चाहिँ हजुरको एकदमै सुन्दर प्रश्न हो, प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तर यो म हाँसिरहेको कारण चाहिँ यस्तो छ कि अपाङ्गता भएको व्यक्तिहरूलाई पार्टीमा होइन, उहाँहरूको पार्टीको के कुरा गर्ने हो र होइन, प्रतिनिधि त हुन त पार्टीमै लागेर पार्टीकै काम गरेर पार्टीमै समावेश गरेर पार्टीकै स्थानीय तहदेखि माथि आउनुपर्ने कुरा हो। तर त्यहाँ नै समेटिँदैन क्या अपाङ्गता भएको व्यक्तिहरू। समेटिन्छ जति बेला समेटिन्छ, तर
यहाँ यति फरवर्ड हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, कोही पार्टीले बोलाउनु भएन?
टक्कसँगले भोट दिने बेला मात्रै हो क्या अपाङ्गता। त्यो के भन्छ के होइन, टक्कसँगले ल कसलाई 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 भोटिङ लिस्ट कसको बनाएको छैन, लु हाम्रो पार्टीबाट यसको बनाइदिइहाल्नुपर्छ भन, बनाइदियो।
खालि चाहिँ भोट ब्याङ्कको लागि मात्रै हेर्नु त,
कसै पनि हाम्रो ल कुनै पनि पार्टीले, म यो कुरा चाहिँ के भन्छु भने अब कतिजनाले हेर्नुहुन्छ होला नि त, नेताजीहरूले पनि हेर्नुहुन्छ होला, म के आग्रह गर्न चाहन्छु भने वितृष्णा एउटा चाहिँ छ है, पार्टीतिर के लाग्न हामीलाई समावेशै गराउँदैन खालको वितृष्णा चाहिँ छ।
भोटको लागि। अब त खोज्ने बेला आयो नि त।
तर तपाईँहरूले कम्तीमा अपाङ्गतालाई चाहिँ देखिने गरेको यति प्रतिशत अपाङ्गतालाई हामीले समेट्नुपर्छ, ठाउँ दिनुपर्छ, अथवा कार्य समितिमा अथवा के अरे विधानमै चाहिँ तपाईँहरूले अपाङ्गतालाई चाहिँ ठाउँ दिनुभयो भने होइन, त्यो त कसरी आउँदैन त? अपाङ्गता भएको मान्छे उफ्रेर आइहाल्छ नि होइन, घिस्रेर आउँछ, उफ्रेर आउँछ। तपाईँले होइन उफ्रिनु सकेन भने होइन बैशाखी टेकेर आउँछ, हुलचेयर चढेर आउँछ, अपाङ्गता भएको व्यक्ति आउँछ नि होइन। राजनीतिमा चासो लिने अपाङ्गता भएको व्यक्तिहरू यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ, उहाँहरूलाई खोइ त समावेशिता? अहिले एक दुईजना चाहिँ समावेश गराउनु भएको छ एउटा दुईवटा पार्टीले। त्यो चाहिँ अपाङ्गता भएको व्यक्तिलाई पनि हामीले पोहोरको चुनावमा पनि चाहिँ अपाङ्गता भएको व्यक्तिलाई चाहिँ कुन चाहिँ कुन चाहिँ राप्रपाले कसले कुन चाहिँ पार्टीले धेरै धेरैजनाको नाम लिस्ट चाहिँ तयार गर्नुभएको थियो, तर निर्णायक ठाउँमा पुर्याउनको लागि उहाँहरूले के गर्नुभयो त? उहाँहरूले समावेश गर्यो भने लिस्ट मात्रै देखाउने होइन क्या, उहाँहरूलाई यहाँसम्म पुर्याउनुपर्छ, समावेश गरेर उहाँहरूको प्रतिनिधित्व गराउनुपर्छ भनेर उहाँहरूले संरक्षकता पनि लिनु पऱ्यो नि त होइन। त्यो चाहिँ छैन। त्यो नभएपछि उहाँहरूको आफ्नै त सुनिश्चितता छैन। त्यो सुनिश्चितता नभएको ठाउँमा आफै अपमानित हुनु चाहिँ को जान्छ त? जाँदैन नि त। अब म त्यस्तो धेरै राजनीति बुझेको मान्छे त होइन, तर सहभागिता चाहिँ हुनु, अर्थपूर्ण सहभागिता चाहिँ हुनुपर्छ।
त्यही पनि म यही जोड्न चाहन्छु, यहाँलाई जाउँ जाउँ लाग्दैन, म पनि यो देशको नेता बनाऊँ, मेरो आवाज त कसैले उठाइदिएन, म चाहिँ अब लिडरसिप गर्नुपर्छ भन्ने त्यस्तो धारणा।
लाग्छ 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 लाग्छ। यस्तो हुन्छ, तपाईँसँग त्यहाँ प्रतिनिधि भएर आउँदै गर्दाखेरि जस्तो प्रतिनिधि सभाको चुनाव हुँदैछ, चुनाव हुनको लागि त चाहियो तपाईँसँग। म आफ्नो जीविकोपार्जन गर्नको लागि मरिरहेको छु, काम गरिरहेको छु, आफ्नो जीवन एक गाँस बिहान के खाने बेलुका के खाने मेरो परिवारले के खुवाउने भन्ने विषयमा म लडाइँ गरिरहेको छु भने त्यो व्यक्तिले राजनीतिमा जति नै बुझेको होस् आएर के गर्न सक्दैन क्या।
त्यो त समस्या देख्यो नि त।
तपाईँसँग पुँजी हुनुपर्छ, कि त तपाईँसँग पुँजी लगानी गरिदिने मान्छे हुनु पर्यो, कि त तपाईँले आफैले लगानी गर्न सक्नु पर्यो।
हो।
त्यो प्रतिस्पर्धा त हामी आफै अपाङ्गता भएको व्यक्तिहरू कसरी आफै चाहिँ सक्षम हुने, आफ्नो जीविकोपार्जन कसरी गर्ने भनेरै सोच्नु भ्याएको छैन। अब देश र जनताको विषयमा सोचाइ त आउँछ, आइसके पनि तर के हुन्छ होइन, त्यहाँ नेतृत्वमा जान सकिन्छ, पैसै भएको मान्छेहरू सबै आएको छ भन्ने पनि होइन, तर हामीले आफ्नो ठाउँबाट सवालहरू त राखिरहेको छौँ, तर निर्णायक ठाउँमा छैन कि होइन।
तर विभिन्न परिस्थितिले चाहिँ छैन।
आबद्ध भएको पार्टीहरूमा धेरै धेरै साथीहरू, हामी सबैजना प्राय प्राय पार्टीमा आबद्ध होला, धेरैजना साथीहरू अलिकति बुझ्ने साथीहरू आबद्ध हुनुहुन्छ, तर उहाँहरूको प्रतिनिधित्व खोइ त पार्टीले सुनिश्चितता गरिदिएको। तपाईँले एउटा चुनाव गराउनुहुन्छ भने अपाङ्गता भएको व्यक्तिले अर्को जस्तो सङ्गठनभित्रकै एउटा चुनावमा होइन, उदाहरणको लागि तपाईँ र म चाहिँ, तपाईँ सबलाङ्ग हुनुभयो, म अपाङ्गता भएँ, मैले र तपाईँले लबिङ गरेर मैले त्यो पार्टीभित्रकै मान्छेलाई चाहिँ लबिङ गर्नको लागि करोडौँ कति खर्च गर्छन् कि त्यो एउटा पोस्टमा जानको लागि। त्यो हामी सक्दै सक्दैनौँ भने कहाँ सक्छौँ? हामीलाई विधानै ल्याउनुपर्छ।
र यहाँलाई चाहिँ आफ्नो आवाजहरू विशेष गरी आदिवासी अपाङ्गता र समग्र अपाङ्गताको लागि चाहिँ आवाज उठाउने चाहिँ कुन चाहिँ पार्टी जस्तो लाग्छ, कुन चाहिँ नेता यहाँलाई चाहिँ छान्नु पर्यो मनपर्छ होला? भनौँ न, यो पार्टीले चाहिँ हाम्रो कुरा उठाइदिएको छ है, अनि यो नेताले चाहिँ हाम्रो आवाज उठाइदिएको छ भनेर त्यो यसो सोच्नु त हुन्छ होला नि त।
यो त होइन, यस्तो छ, आवाज उठाइदिएको गरेको भनेको त अब नेताहरू स्थानीय तहदेखि हेर्दाखेरि त प्रत्येक नेताहरूले चाहिँ उहाँहरूको एजेन्डा यस्तो यस्तो अपाङ्गता भएको व्यक्तिलाई हेर्नुपर्छ भन्नुहुन्छ, तर उहाँहरूले हेर्नु पनि हुन्छ होइन। तर कस्तो कस्तो हुन्छ, कस्तो दृष्टिकोणले तपाईँले थाहा पाउनुभयो भने मेडिकल दृष्टिकोण, च्यारिटी बेसमा होइन, अरू अरू दृष्टिकोणबाट हेर्नुहुन्छ, तर स्वयं सक्षम बनाएर उहाँलाई सँगसँगै उहाँहरू सँगसँगै प्रतिस्पर्धा गर्ने कसरी बनाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ कमै छ। अनि सबैले हेर्नुहुन्छ, तर हेर्नुहुन्छ तपाईँले जसरी तपाईँले मलाई माया गरेर हेर्नुभएको र होइन तपाईँले मलाई तपाईँको बराबरी बनाउनलाई माया गर्नुभएकोमा अन्तर हुन्छ कि, त्यो अन्तर चाहिँ छ। त्यही अन्तरले गर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ समावेशिताको लागि एकदमै चुनौती छ। चुनौती फेरि अब अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अब उहाँहरूको दृष्टिकोण अनुसार अहिलेसम्म मैले भोगेको चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ होइन, उहाँलाई किन दुःख दिने,
सिधै उहाँको मनस्थिति कति कमजोर हेर्नु त साँगुरो।
हामी दुःखी हुन चाहन्छौँ, हामीलाई गाह्रो होस्, हामी सङ्घर्ष गर्न तयार छौँ कि त्यो तपाईँले अवसर दिनुहुन्छ भने
त्यो चाहिँ नेताहरूले बुझ्नु पर्यो होइन, अवसर दिनुहोस् होइन, जस्तोमा नि जुझ्न यहाँहरू चाहिँ।
उहाँलाई अवसर मात्रै होइन, अवसर यहाँदेखि यो बाटोदेखि घुमेर जाँदाखेरि तपाईँ त्यहाँनिर पुग्नुहुन्छ। त्योसम्म पुग्नको लागि चाहिँ तपाईँलाई म सँगै डोराएर लान्छु भन्नेसम्मको चाहिँ हुनु पर्यो क्या, होइन? तपाईँलाई म यहाँ लडाएँ गुल्टाइ राखेर जान्छु भन्यो भने त्यो कहाँ पुगिन्छ?
त्यो होइन, भोट हाल्नको लागि मात्रै लग्छु भनेर भएन, त्यहाँसम्म जानलाई वातावरण बनाइदिनु पऱ्यो, हौसला प्रेरणा पनि दिनु पऱ्यो कि।
अनि तपाईँको प्रश्न चाहिँ अब म कसले गरेको, कुन पार्टीले गरेको भनेर भन्नुभयो। अब त्यो पार्टी चाहिँ एउटा जन्मियोस्, अब अहिलेको प्रतिनिधि जन्मेको छैन, अब जन्मियोस् भन्न चाहन्छु।
अहिलेसम्म जन्मेको छैन, अब जन्मिनु पर्यो।
अनि त्यो पार्टीहरूले चाहिँ यति खुलेरै भन्नुहोस् कि होइन, अपाङ्गता भएको व्यक्तिहरू हिजो अस्तिसम्म मेरो लगभग धेरै त लामो समय त भएको छैन होइन, अस्तिसम्म चाहिँ के 3-4 वर्ष 5 वर्ष अगाडिसम्म हामी गाडी चढ्नको लागि हामी बाटोमा उभिनु नसक्ने मान्छे 1 घन्टा 1.5 घन्टा उभिँदा नि 2-5 घन्टासम्म उभिएको छु म आफै, उभिँदै भुइँमा बस्दै लत्र।
है
तपाईँ रेडी भएर हिँड्नुभएको छ भने त्यो भुइँमा बसेर उठ्दा लुगा कस्तो हुन्छ होइन?
कति गाह्रो हुन्छ भन्नु न।
त्यस्तो अवस्था थियो भने चेन्ज हुँदै हुँदै अलिकति चाहिँ भएको छ होइन, केही न केही चाहिँ भएको छ, आवाज भएको धेरै भएको छ, धेरै थोक भएको छ।
त्यो आवाज भएको छ।
परिवर्तन एकैचोटि हुँदैन, बिस्तारै हुन्छ। हाम्रो नेताज्यूहरूको पनि मानस पाटलमा अपाङ्गता भएको व्यक्तिहरूतर्फ हेर्ने दृष्टिकोण कम्तीमा तपाईँहरूले अपाङ्गता अधिकार ऐन पढ्नुहोस्, त्यो अनुसारले हामीलाई त्यति मात्रै व्यवहार गरे पनि हामीले त्योभन्दा धेरै खोज्दैनौँ अहिलेको लागि, किनभने पछि आवश्यकता अनुसार थपघट होला, हुँदै जाला होइन।
त्यही त, त्यसलाई लागू गर्नु पर्यो।
तर त्यति अपाङ्गता अधिकार पढेर तपाईँले त्यो अनुसारको हामीसँग चाहिँ हामीलाई दिनुपर्ने अधिकारहरू यो रहेछ है भनेर तपाईँले थाहा पाएर हामीलाई दिनुभयो भने हामी त हाम फाल्दै आइहाल्छौँ।
त्यही त। र अर्को कुरा, यो पछिल्लो पटक जेनजीको आन्दोलनमा थुप्रै थुप्रै भनौँ न अपाङ्गता भइरहेको अवस्था छ। यो विषयलाई चाहिँ यहाँ त एउटा अभियन्ता पनि भइहाल्यो होइन, काम गरिराख्नु भएको छ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ त?
महावीर पुन हाम्रो मन्त्रीज्यूको याद आयो क्या अहिले भर्खरै, उहाँले कस्तो दामी उत्तर दिनुहुन्छ होइन।
हजुर।
म अहिले चाहिँ पुरै अस्तिसम्म फ्यान मात्रै थियो, बिग फ्यान भइसक्यो अहिले होइन। अनि उहाँको त्यो अहिले त्यो फोटोमा अलिअलि उहाँको क्याप्सन पनि आउँछ कि, म चाहिँ हरेक दिन उहाँले लेख्नुभएको क्याप्सन चाहिँ मैले चाहिँ उसमा गर्छु कि स्टोरीमा हाल्छु, मनपर्छ मलाई। त्यस्तै अब हामीले गर्न सक्ने अब आन्दोलन हुन्छ, हरेक ठाउँमा दुर्घटना हुन्छ, आन्दोलन हुन्छ, हरेक चिजबाट हुने भनेको अपाङ्गता हो।
जति बेला नि हुनसक्छ नि।
त्यो हुनु जति बेला पनि हुनसक्छ। त्यो अपाङ्गतालाई चाहिँ समाजले स्वीकारेको छैन क्या अहिलेसम्म पनि। जो अपाङ्गता हुन्छ परिवार, त्यो उसको परिवारले मात्रै अपाङ्गतालाई महसुस गर्ने, जो भएको छैन उनीहरूले महसुस नगर्ने होइन।
हेर्नु त, त्यो केस नै अहिले सेलाएर गइसकेको छ।
अब जेनजीको विषयमा त अब सरकार जेनजीकै छ हेर्नुहोस् होइन, मैले केही भन्न सक्दैन। अब हामीले चाहिँ अपाङ्गतालाई न्यूनीकरण कसरी गर्ने, अपाङ्गतालाई कम गर्नको लागि चाहिँ स्पिड कम गर्ने, बिस्तारै गाडी कुदाउने, दुर्घटना नहुने, दुर्घटना नगराउने, हिंसा नगर्ने, कसैलाई कुटपिट गरेर घाइते नबनाउने होइन, त्यो कसैलाई चाहिँ अब मनोसामाजिक अपाङ्गता नबनाउने, टर्चर नदिने, कसैलाई डिप्रेसनमा नपठाउने, के अरे सौहार्दपूर्ण वातावरणमा जीवनयापन गर्ने, त्यही हो उपाय त होइन। र अहिलेको जेनजीको आन्दोलन पछाडि चाहिँ एक प्रकारले आन्दोलनमा घाइते हुनुभएकोहरूलाई हेरेको छैन सरकारले, यताउता उहाँहरूले आन्दोलन पनि गरिराख्नु भएको छ, हेरि पनि रहेको छु। अनि उहाँहरू पनि आफै पनि ल है हाम्रो चाहिँ हामीले योगदान दिएको भनेर उहाँहरूको योगदानलाई चाहिँ हामी गलत भाष्य नबनाओस्, त्यसको लागि
र अर्को कुरा यहाँ चाहिँ अब अभियन्ता त हुनुहुन्छ होइन, आदिवासी अभियन्तामा लागिराख्नु भएको छ, समाजलाई चाहिँ खबरदारी गरिराख्नु भएको छ, चेतना दिनुभएको छ, हौसला दिनुभएको छ, आफू पनि केही गर्नुपर्छ भनेर बोल्ड तरिकाले अगाडि लागिराख्नु भएको छ। र यो हुँदाहुँदै पनि यहाँ चाहिँ अब मल्टी ट्यालेन्ट होइन, थुप्रै थुप्रै यहाँको प्रतिभा छ।
चाहिँ
र हामीले चाहिँ एउटा कलाकारिता यहाँ चाहिँ अब थिएटरमा पनि यहाँले विभिन्न खालको चाहिँ अब नाटकहरू गर्नुहुन्छ, गीत पनि निकाल्नु भएको छ। यतातिर चाहिँ यहाँको चाहिँ मानसपटल चाहिँ किन फैलिँदै गयो त फेरि?
मान्छेको चाहिँ सपना हुन्छ नि त होइन, कसको के गर्ने, कसैको के होला, कसैको के होला। तर हामी गर्दै जाँदाखेरि परिस्थितिले एउटा बाटो डोर्याउँदो रहेछ। अनि त्यो परिस्थितिले डोर्याउँदै गर्दाखेरि अब आफ्नो फेरि सपना अर्कोतिर, लक्ष्य उद्देश्य अर्कोतिर, अनि यो उमेरमा आएर त्यो भन्नु पऱ्यो नि त, अब त यो उमेर भन्नु पऱ्यो।
त्यही त, जति बेला नि फुल्दो रहेछ भनौँ न।
अनि यो उमेरमा अब त्यति बेलामा अब हामीले जुन बेला सिक्नुपर्ने त्यति बेलामा त्यो वातावरण भएन। म भनेको पहाडको ताप्लेजुङको कुनामा जन्मेको मान्छे होइन, हामी रेडियोमा सुन्दाखेरि ओहो म पनि यस्तै बोल्नु पाए हुन्थ्यो। अनि बाटोमा हिँड्ने बटुवाहरूले बोल्दै गर्दाखेरि लुकी लुकी सुनेर होइन लवजहरू ओहो हामीलाई तर यस्तरी भन्ने भनेर गर्दाखेरि त्यो रेडियोमा सुनेर कार्यक्रम ओहो म एक दिन त टिभीमा आउनु पाए हुन्थ्यो, त्यस्तो सपना हुन्थ्यो नि त। अनि गीतहरू गाउनु पाए हुन्थ्यो। त्यो सपनाहरू चाहिँ तर लङ लास्टिङ चाहिँ हुनुपर्ने रहेछ, कहिले न कहिले आएर चाहिँ पुरा हुने रहेछ।
त्यही त, त्यो सोचेको त्यो पलहरू है।
त्यो चाहिँ मेरो सपना सानैदेखि मेरो इच्छा पनि हो, म चाहिँ गीत सङ्गीतमा लाग्छु होइन, अभिनय अथवा होइन लेखनमा लाग्छु भन्ने चाहिँ सपना सानैदेखिको हो।
त्यो लेभलको सिकाइ भएन, अनि लेखनको लागि त्यो लेभलको पढाइ भएन त्यसले त्यति बेला। अब अहिले स्टार्ट गर्दैछु, मेरो करियर अहिले स्टार्ट गर्दैछु।
त्यही त, अहिले यहाँले स्टार्ट गर्नुभएको त्यो गीत, अब त्यो भनौँ न एउटा चुट्किला जे जस्तो हुन्छ लेख्नु भएको मुक्तकहरू सुन्न पाए राम्रो हुन्थ्यो नि त। दर्शकलाई सुनाएर मन्त्रमुग्ध बनाइदिनुहोस् न।
मन्त्रमुग्ध हुने कुरा चाहिँ उहाँहरूलाई छोडिदिएर हिजो भर्खर म रेकर्डिङकै लागि आएको काठमाडौँ। अनि हिजो भर्खर मेरो शब्दमा एउटा गीत रेकर्ड भएको छ।
शुभकामना पनि छ।
त्यो गीतलाई चाहिँ सानो लामा हाम्रो गायिका हुनुहुन्छ, उहाँले गाउनुभएको छ। अनि यो गीत चाहिँ फेरि अब त्यो सबै कुरा गएर फेरि अर्थमै जोडिन्छ। यो अवसर चाहिँ मेरो सोनाम भन्ने सोल्टी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ।
ठिक छ।
अनि त्यसपछि उहाँले गर्नुभएको छ। अनि हाम्रो टिम छ एउटा, टिमले गर्नुभएको। अनि the shining star भन्ने टिम छ कि, अब त्यो टिमले चाहिँ गर्नुभएको लगानी चाहिँ भनौँ न, लगानी बिना त केही नै हुँदैन। अनि शब्द चाहिँ मेरो हो। अनि अलिकति त्यो म्यासअप टाइपको बनाएको छु। अनि
जाओस् न त फेरि, अब सबैले एकचोटि सुन्नु पाए अझै आनन्द लाग्थ्यो कि।
अलिकति
दर्शक सामु पुऱ्याइदिनुहोस्।
अब गाउने मान्छे चाहिँ म होइन, गाउने मान्छे अर्कै हुनुहुन्छ। तर कम्पोजिसन पनि हामी अब दुईजना मिलेर बुङछेन राई भन्ने पोइट आइडलमा नै आउनुभएको थियो, त्यो कवि भाइ हुनुहुन्छ।
त्यही पनि शब्द।
अनि उहाँ र मैले मिलेर कम्पोज गरे हो। त्यो गीत सुनाउँछु नि त अलिकति। लै बरी लै भन्ने छ होइन।
वाह
अनि आहै सेवा र झोरले बन्दगी, सेवा र झोरले बन्दगी, साँच्चै रमाइलो छ यो जिन्दगी, साँच्चै रमाइलो छ यो जिन्दगी।
वाह वाह
यस्तै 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 टाइपको
वाह, कति राम्रो मधुर स्वर के, शब्द पनि अब सेवा र झोरले हालिदिनु भएको रहेछ होइन, झनै कस्तो कस्तो मिलेको, सबैको चाहिँ मिसाइदिनु भएको छ।
शब्द चाहिँ मेरो। अनि त्यो फेरि तल तल जाँदाखेरि म्यासअप छ, तामाङको पनि छ, टासिदिली पनि छ, जुलोपा पनि छ, फ्याफुल्जी पनि छ।
ए सुन्दै त्यो सुरुमै स्टार्टमै सुन्दा नि कति राम्रो कि।
अडियो thank you.
यहाँलाई चाहिँ अब शुभकामना दिन चाहन्छु। यसरी नै भनौँ न भित्र मनभित्र रहेको अन्तरकुन्तरमा रहेका कुराहरू बाहिर निकाल्दै आफू पनि खुसी हुने र अरूलाई पनि खुसी बनाउँदै जानुहोला। अनि मुक्तक पनि लेख्नु भएको छ भन्नुभएको थियो।
ठिकै छ। मुक्तक चाहिँ एउटा सुनाउँछु, मैले सुनाइराखेकै हो, मलाई ठ्याक्कै हेरेर बन्ने बानी छ मेरो चाहिँ, एउटा आउँछ त्यही भन्छु।
ए ओके, हस्।
मुक्तक भन्दा नि रुबाई पनि भनिन्छ, मुक्तक पनि भनिन्छ, कता कता के के हो, चार लाइनको हुन्छ, म भनिदिन्छु ल। आँसु र हाँसोमा कति फरक हुँदो रहेछ, मान्छे मान्छेमा नि मती फरक हुँदो रहेछ।
वाह वाह वाह
आँसु र हाँसोमा कति फरक हुँदो रहेछ, मान्छे मान्छेमा नि मती फरक हुँदो रहेछ। चोट पुर्याउने जीवनमा एउटै भए पनि, चोट पुर्याउने जीवनमा एउटै भए पनि प्रत्येक पलको क्षति फरक हुँदो रहेछ।
वाह वाह वाह, बधाई छ ल, एकदम राम्रो मुक्त सुनाउनु भयो। हाम्रो दर्शकहरूले पनि सुनेर एकदमै खुसी हुनुभयो होला र हौसला प्रेरणा जसले चाहिँ अब के गरौँ भन्ने व्यक्तिको लागि त एक शब्द पनि काफी छ नि त, त्यसको लागि पनि यहाँलाई म बधाई साथै धन्यवाद दिन चाहन्छु। अझै आउने दिनमा उत्तरोत्तर प्रगतिको कामना नै गर्न चाहन्छु। र हामी घुम्दै फिर्दै फेरि अपाङ्गताकै विषयमा छौँ होइन। हामीले अवस्थादेखि लिएर समस्यादेखि लिएर चुनौतीका थुप्रै थुप्रै पहाडहरू पार गर्दै अगाडि बढिरहेको यात्रा छ र यो यात्रामा अझै जलमल गर्नको लागि होइन विभिन्न सङ्घ संस्थाहरू छन्। अब विश्व नै अब यो उसमा लागिरहेको छ नि त, सपोर्टको लागि पनि लागिरहेको छ भनेपछि अब के के गरिदिएपछि साँच्चै नै हामी अपाङ्गता भएका व्यक्तिहरू एउटा सक्षम व्यक्ति जस्तो चाहिँ एउटा आत्मनिर्भर भएर, एउटा आत्मसन्तुष्टि भएर, आत्मस्वावलम्बी भन्छ नि त मान्छेको एउटा डिग्निटीको सवाल पनि हुन्छ नि त। त्यसरी चाहिँ आफ्नो देशमा जहाँ देश हो न जहाँ पनि पुग्दाखेरि चाहिँ आफूलाई एउटा गर्व होस् के, त्यस्तो वातावरण कसरी बनाइदिने।
त्यसमा वातावरण सिर्जना गर्ने चाहिँ राज्यले सबैभन्दा पहिला अनुकूल वातावरण सिर्जना गरिदिनु पर्यो। आवश्यकता अनुसारको चाहिँ सहज वातावरण बनाइदिनु पर्यो एउटा। अनि अर्को सामाजिक दृष्टिकोण, अपाङ्गताप्रति हेर्ने सामाजिक दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई चेन्ज गरिदिनु पर्यो, परिवर्तन गरिदिनु पर्यो। एकैचोटि नहोला, कम्तीमा अपाङ्गता भनेको के हो बुझ्न त थालिदिनुहोस् होइन। अनि सबैभन्दा धेरै अब उहाँहरूलाई चाहिँ कसरी हुन्छ परिवार, उहाँको परिवारले चाहिँ कसरी हुन्छ उहाँलाई सक्रिय बनाउन। उहाँलाई एकैचोटि आउँदैन नि त, यो गर भन्ने बित्तिकै गरेन भनेर एकचोटि गरेन भने छोडिदिनुहुन्छ क्या। बिस्तारै उहाँलाई सिकाउनु पर्यो कसरी हुन्छ के हुन्छ, उहाँलाई प्रेरित गर्न पर्यो के, उहाँ सिक्न इच्छुक बनाउनु पर्यो होइन, गर्न इच्छुक बनाउनु पर्यो। सक्ने चाहिँ सबैभन्दा ठुलो कुरा मनोबल हो। मनोबल सक्ने हुनुभयो भने बिस्तारै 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 आउँछ त परिवर्तन भन्ने कुरा। अनि सबैभन्दा धेरै कुरा भइसक्यो। अब मैले एउटै मात्र आग्रह के गर्न चाहन्छु भने सम्पूर्ण जो जतिजनाले यो टक सो हेरिराख्नु भएको छ उहाँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ सक्नुहुन्छ, सारथी बन्नुहोस्, सहयोगी बन्नुहोस् होइन, दयाको भावले होइन, अवसरको खोजी गरिदिनुहोस्, अवसर सिर्जना गरिदिनुहोस्, तर नत्र भने सक्नुहुन्न भने अवरोध पनि नगर्नुहोस्। मलाई त्यति भन्नु।
त्यो भन्न चाहनुहुन्छ।
हजुर,
अब अन्तिममा मैले यहाँलाई चाहिँ एकदम छोटोमा एन्सर दिनुपर्ने छ, तिनवटा प्रश्नको उत्तर दिनुहोला।
डर लाग्यो। हजुर।
जीवन, प्रेम र खुसीलाई चाहिँ यहाँले चाहिँ कसरी लिनुभएको छ आफ्नो जीवनमा?
जीवन, प्रेम, खुसी। जीवन भनेको नै एकदमै धेरै आफूले आफूलाई बुझ्ने, कर्म गर्दै जाने होइन। जीवनलाई जसरी चाहनुभयो त्यसरी हुन्छ, तपाईँले आफू अनुकूल बनाउनु नै जीवन हो भन्छु म चाहिँ होइन। अनि प्रेम भनेको चाहिँ अब सद्भाव प्रेम भन्ने कुरा त अब त्यो समग्रमा मानवीय हिसाबले सोच्दाखेरि अब त्यही हो, सबैलाई गरौँ प्रेम, सबै प्रेम बाँडौँ, प्रेम प्राप्ति गरौँ, त्यही हो। अनि अब अर्को चाहिँ खुसी, खुसी चाहिँ मेरो नाम पनि खुसी।
यहाँको नामै खुसी हो होइन?
अनि हाँसिराखौँ, हाँस्नको लागि बाँचिराखौँ, बाँच्नको लागि सङ्घर्ष गरौँ, त्यही हो।
र अरू केही छ अपाङ्गता भएका साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त मलाई तपाईँले अवसर दिनुभयो अनि अभियन्ता पनि भन्नुभयो। काम गरिराख्ने हो, म अभियन्ता हो भनेर मैले नाम राखेर कहिले पनि हिँडेको छुइनँ। अनि काम गर्ने क्रममा धेरै साथीहरूसँग जोडिएँ अनि अझै पनि कति जोडिन्छु होला। अनि मलाई हेरेर कति साथीहरू चाहिँ सिक्नुहुन्छ, मलाई हेरेर चाहिँ अगाडि बढ्छु भन्ने हिम्मत गर्नुहुन्छ र म कति साथीहरूसँग अगाडि बढ्छु, उहाँहरूको प्रेरणा लिन्छु। अनि हामी एकअर्काले एकअर्काको परिपूरक हुनुपर्छ। अनि हामीले यसरी बोलेरै मात्रै त केही पनि हुँदैन होइन। म यहाँ आएर बोलेँ नि आफ्नो जीवनमा, अब मैले फेरि पनि गएर फेरि आफ्नो जीवनलाई फेरि त्यही भने सोचेर बसेँ भने फेरि अर्कै अर्कै मोड लिन्छ होइन। कम्तीमा चाहिँ सकिने बेलामा पनि क्या आफ्नो हिम्मत सकिएर त्यो जिरो लेभलमा पुग्ने बेलामा पनि ओहो मेरो जिन्दगी अझै बाँकी छ भनेर आफूले आफूलाई ऊर्जा उत्पादन गरौँ, आफै केही गरौँ, आफैले आफ्नो साथी आफै बनौँ, आफ्नो खुसी आफै बनौँ अनि आफ्नो मालिक पनि आफै बनौँ। मेरो साथीहरूलाई त्यही भन्छु। Thank you.
हस्, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो गोल मिडिया र गोल टकको तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मिडिया र हामी सधैँ यहाँहरूको साथमा छौँ। यहाँहरू जति बेला पनि चाहनुहुन्छ म यो विषयमा बोल्न चाहन्छु है, यो विषय मेरो चाहिँ आम जनता होइन दर्शकलाई र राज्यलाई पुर्याउन चाहन्छु भनेर चाहिँ यहाँहरूले हामीलाई सम्झिनु भयो भने हामी औरात्र यहाँहरूको चाहिँ साथ सपोर्ट होइन यहाँहरूसँग हामी हातीमालो गर्नेछौँ र फेरि पनि हामी यसरी नै विभिन्न विषयमा वार्तालाप पनि गर्नेछौँ। यहाँको आगामी यात्रा, यहाँको जुन अभियान छ एकदमै सशक्त भएर अगाडि बढोस्। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो मिडियाको तर्फदेखि धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु।
Thank you so much Tashi Delek.
Tashi Delek.
म मिडिया कर्मीज्यूहरूले धेरैजनाले प्लेटफर्म पनि दिनुभएको छ, त्यहीँबाट कति साथीहरूले राम्रो पनि गर्नुभएको छ। सकारात्मक नकारात्मक मात्रै हामी किन सोच्ने, सकारात्मक कुराहरू पनि तपाईँहरू जस्तो मिडियाले साथ सपोर्ट गर्नुभएको छ, त्यो साथ सपोर्ट चाहिँ अन्य मिडियाले पनि गरोस्। उहाँको कसैको अपाङ्गतालाई बिजोग बनाएर बिचरा भनेर नदेखाइयोस् होइन।
हो।
बिचरा मात्रै देखाएर पनि देखाउनु पनि पर्छ कुनै ठाउँमा, तर त्यो बिचराले चाहिँ उहाँलाई जीवनमा जिउन सहज बनाउने वातावरण भन्दा पनि ओहो भन्ने हिसाबले चाहिँ नहोस् होइन। उहाँले केही गर्नु, सबै कुरा केही गरेको हुनुपर्छ भन्ने छैन, नगरेको कुराहरूलाई पनि उहाँले चाहिँ ओहो उहाँले त्यो प्लेटफर्म दियो भने त उहाँको बारेमा भन्यो भने त केही गर्न सकिने रहेछ भन्ने खालको चाहिँ प्रेरणाहरू प्राप्त होस्। तपाईँहरूको मिडियालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू जस्तो मिडिया धेरै धेरैले चाहिँ अपाङ्गताको सवाललाई उठाइदिनु भयो भने धेरै आभारी हुनेछौँ हामी अपाङ्गता भएका व्यक्तिहरू भन्दै धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। आजको विषय एकदमै गहन र महत्त्वपूर्ण छ, जो अहिलेसम्म राज्यले उठाउन सकिरहेको छैन र विभिन्न राजनीतिक दलहरूको चाहिँ मानसपटलमा पनि यी विषयहरू चाहिँ महत्त्वपूर्ण छ है, उहाँहरूलाई पनि उठाउनु पर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ सोच्न सक्नु भएको छैन। त्यसकारण आजको विषयलाई राज्य पक्षले, स्थानीय तहको सरकारले र विभिन्न राजनीतिक दलले पनि आदिवासी अपाङ्गता र समग्र अपाङ्गतालाई चाहिँ कसरी चाहिँ उहाँहरूले राज्यको तहमा पुर्याउन सकिन्छ, उहाँहरूको क्षमता योग्यतालाई चाहिँ कसरी समेट्न सकिन्छ, कसरी उहाँहरूलाई चाहिँ आत्मा स्वावलम्बी र सक्षम बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ ध्यानाकर्षण होस् र स्वयं अपाङ्गता भएका व्यक्तिहरूले पनि म पनि गर्न सक्छु है भनेर चाहिँ हिम्मत भन्ने कुरा जुन हाम्रो अतिथिज्यूले भनिसक्नु भएको छ, हिम्मत नहारेर आफूले आफूलाई चाहिँ म केही गर्न सक्छु भन्ने त्यो एउटा सशक्त हिम्मत राखेर अगाडि बढ्न सक्नुभयो भने जीवनलाई चाहिँ सधैँ नै खुसी सुखी बनाउन सकिन्छ भन्ने धारणा राखिसक्नु भएको छ। र समाजले विशेष गरी बुझ्नुपर्ने कुरा, जति पनि अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हेला होइन, अपहेलना होइन, उहाँहरूलाई चाहिँ हौसला र प्रेरणा यहाँहरूले दिनुभयो भने पक्कै पनि उहाँहरूले सपाङ्गभन्दा पनि भनौँ न सपाङ्ग सरी नै उहाँहरूले चाहिँ काम गर्न सक्नुहुनेछ भन्ने जहिले पनि समाजका व्यक्तिहरूले सोच्नको लागि म यहीँबाट नै आह्वान गर्न चाहन्छु। र पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा यहाँहरूको माझमा आउनेछौँ। त्योभन्दा पहिला आजका अतिथिज्यू हुनुहुन्थ्यो आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको विकास र सशक्तिकरण सङ्घ प्रदेश 1 एफडीका अध्यक्षज्यू हुनुहुन्थ्यो। त्यसै गरी उहाँ चाहिँ कदम थिएटर दमकका उपाध्यक्ष चुमो शेर्पा खुसी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, पुनः अर्को पटक हामी यस्तै र योभन्दा विशेष कार्यक्रम लिएर यहाँहरूको साथमा आउनेछौँ। म दिपा आले लगायत हाम्रा गोल खबर र गोल मिडियाका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, जोरले।